रोटी पनि पट्याएर आउनु एउटा। के हो खैनी मार्दै? ए बाबाले के खानु होला? हाम्रो चाहिँ मलाई त कतिखेर मुखमा लाउनु भइसक्यो, फेरि कुकुर बिरालो पाउनु थाल्यो बारीमा ढचाक ढचाक ढचाक। चट्पटे खाँदैन खाने मान्छे चाहिँ। हेलो, हेलो, खेतालाहरू चाहिँ यता उपलब्ध हुनुहुन्छ। खेतको धनी। Hello everyone, good morning, दर्शन, नमस्ते, झोले। Welcome back to my YouTube channel. It's me Uma Maski Magar, ढुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। सो हजुरहरू समक्ष चाहिँ फेरि पनि मैले चाहिँ अर्को नयाँ भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै आजको भ्लग चाहिँ मैले सुरुवात गरिसकेको छु साथीहरू। अनि ब्याकग्राउन्डमा देख्नुहुन्छ मेरो छोरा, मेरो छोरालाई पनि मोबाइल हेर्न हतार छ। अनि सो साथीहरू, आज चाहिँ रहेको छ सटरडे, शनिबार। अनि शनिबार चाहिँ आज हाम्रो आन्टीको घरमा चाहिँ तोरी काट्न जाने मेलो रहेको छ। अनि अहिले चाहिँ बजेको छ 10 बज्यो। अनि सो हामी चाहिँ अब खानासाना नभनौँ, खानासाना चाहिँ आन्टीले, आम्माम, कति गाह्रो, आन्टीले बनाउनु भएको छ हामीलाई चाहिँ। अनि हामी चाहिँ त्यहीँनिर खानासाना खाएर चाहिँ बारीमा पस्ने कुरा हुँदैछ। हामी चाहिँ बुढाबुढी जाँदैछौँ मेलो। अनि अहिले चाहिँ मम्मी ड्याडीले चाहिँ खानासाना पकाइवरी बनाइदिइवरी चाहिँ म चाहिँ यहाँनिर अब सुँगुरलाई चारो दिन लाग्दैछु साथीहरू। सो सुँगुरलाई चारो दिएर चाहिँ हामी पनि जानेछौँ एकैचोटि खेतालाको लागि रेडी भएर। साथीहरू, अब के भन्नु है, यस्तै छ। डेली भ्लग ल्याउन सकेको छुइनँ, र पनि कोसिस चाहिँ हुँदैछ मेरो। अनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ जतिजना पनि मेरो पुरानो युट्युब फ्यामिलीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि जतिजना नयाँ हुनुहुन्छ, हजुरहरू पनि मेरो युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ। सो छेउमा हेर्नुहोला, सब्सक्राइब बटन त्यहीँनिर छ, सब्सक्राइब गरी बेल पनि बजाइदिन नभुल्नुहोला भनेर चाहिँ म हजुरहरू सम्पूर्णलाई चाहिँ हृदयदेखि नै आग्रह गर्न चाहन्छु। अनि अहिलेलाई चाहिँ अब म फटाफट मेरो काम गर्छु। अनि साथीहरू, फेरि म ब्याक हुनेछु। सो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ फुल वाच गर्न पनि नभुल्नुहोला। गयो साथीहरू, अब चाहिँ हामी टक्क हाम्रो काममा। अलिकति सनस्क्रिन के दलिदिएको साथीहरू, टल्कै छु त म त। आमामामामामा, oh my God, oh my God. So अब चाहिँ हामी त्यहीँ गएर भेट्नेछौँ ल। गाइस, यही तोरी काट्नुपर्ने है हाम्रो चाहिँ। सब यहाँ धेरै फलेर कि लटरम्मै भइरह क्या, त्यही भएर सब ढलेका छन्। म त ढले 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 भइरहेछ है साथीहरू यहाँ चाहिँ। मेरो बुढाले चाहिँ गीत बजाएर, आन्टीले चाहिँ टक्क यहाँनिर गमलाहरू ल्याएर अनि हल्का डेकोरेट चाहिँ बढाउनु भएछ। हामी चाहिँ साथीहरू भात काम गर्नुभन्दा अगाडि चाहिँ हामी खाना खान्छौँ।
बाबु त्यहाँ छ।
हामी बाहिर खान्छौँ ल।
यही छ, किन बाहिर खाने?
साथीहरू, म चाहिँ पाहुनाको रूपमा यहाँ आइसकेको छु। अनि मेरो लागि चाहिँ यहाँनिर मामा, के हो यस्तो खानुपर्ने? ए बाबाले के खानु बोलाएको नै यस्तो ल्याएर दिनुहुन्छ त अनि अचम्म।
त्यस्तै खाने त, के को यस्तो?
आमामामा।
सासूले पकाइ पकाइ दिन
हेर्नु, दाल र भात मात्रै ल्याएर दिनुहुन्छ त अनि बाबाले।
आजकलको बुहारीहरूले हेप्दै हेप्छ, हेप्छ।
छिटो ल्याउन यहाँ मासु भात।
ओइ, भत्के चाहिँ बनाएर कहिले लिएर आएको?
ए, यो हो नि त, अम्मी। कान्छ?
यो अबिरालाई त्यसलाई छाड्नु दियो ल, यहाँनिर
ओ बाबै। आऊ।
के गर्नु छोरी? यो?
दीक्षित? आऊ। ल साथीहरू, हामी चाहिँ अब यहाँनिर टक्क लगाएर मासु भात खान्छौँ।
खतरा कस्तो भएको मासु रहेछ नि ल। खतरा मासु रहेछ।
तर खतरै बसेर। अनि यस्तो भयो त काम गर्न सकिन्छ?
खतरा थ्री पिसवाला मासु रहेछ।
यो बोसो खाएर काम गर्न सकिन्छ? आम्मो। आम्मो। मेरो बुढाले चाहिँ खान्छ।
टमाटर हाल्न बनाउनु लाग्यो त्यो?
खै आज चटपटेवालीको अनुहार हेरौँ न। हात धोएर आउनु न यहाँ। चटपटेवाली?
बोल्दैन रे।
चटपटेवाली? मलाई चाहिँ कतिखेर मुखमा लाउनु भइसक्यो कि यहाँ भोक पनि लाग्यो। यसो चट्टै उयो गर्ने हो।
आउँदैन। ल दुब्लो मासु लगाइदिए।
फर्स्ट बाइट खाएँ ल।
ए मासु त मलाई एक पिस मात्रै हाल्दा,
कहाँ बस्ने म त्यता बस्छु।
ए लु
मासु त मलाई एक पिस मात्रै हालिदिएको।
यताबाट हाल्नु।
मासु बोसो बोसो छ क्या नानी, त्यही भएर।
हेलो राजु आउँ त।
त्यो मासु के हो त भयो पिरा?
आमामामा खुब उयो मासु खाने जस्तो गरेर एक पिस मात्रै हालिदियो।
अघि पनि अविनाले त्यस्तै गरे कि हुँदैन, खाएन त खालो।
त्यहाँ त बोसै बोसो मात्रै छ त।
ल अन्त बोसो मात्रै रहेछ क्या मासुमा।
कस्तो बोसो भयो मासु रहेछ नि ल।
त्यो फ्रिजमा राखेर नदेखिएको रहेछ कि।
हो अन्त नि, तर मासु कस्तो मिठो छ नि फेरि, खतरा मासु छ फेरि, खतरा खायो हामीले त धेरै भात। तिमी धेरै भात खान्थ्यौ निलम?
अहिले काम गर्ने बेला फेरि काम गर्नु हुँदैन। साग खान्छ।
I love you त भन्नु सक्दैन।
के भन्न सक्दैन कृष्ण?
I love you.
अन्त यो मान्छे आज प्रपोज डे अरे कि मलाई प्रपोज पनि गरेन।
हेलो भात
रोज डे पनि आफैले रोज दिनुपर्छ।
त्यही त यहाँ बल्छ त छैन यहाँनिर। यहाँ बल्नु पर्ने होइन, यसो गरेर बल्नु पऱ्यो। खै यताको बल्नु नि
हेर्नु साथीहरू, हिजो चाहिँ हाम्रो रोज डे थियो होइन, अनि बुढाले रोज पनि दिएन मलाई चाहिँ होइन। मैले चाहिँ दिएँ, त्यो चाहिँ हजुरहरूलाई टिकटकमा हाल्न सक्नुहुनेछ। अनि आज चाहिँ प्रपोज डे अरे, प्रपोज पनि गरेन।
यसो गरेर हान्ने,
नपर्दा त गरेन गरेन।
यसो गरेर हान्ने हो, यसो गरेर
प्रपोज गर्नेले सुने है, नगर्नेले सुने।
अब भरे भिडियोमा सुनाइदिन्छु नि।
दुईजना बाजेको हाल्दैन छैन।
अन्त यहाँ गर्दैछु त, सुताइदेऊ न, बलमा हान्यो। अहिले साथी हान न,
ए
यस्तोले हान।
भोलि पर्सि बिहेमा दाइको घरमा
यो चाहिँ के हो, रिङ हो?
रिसाएर बोल्दैन एक महिना, अनि चलाइबस्छ।
त्यहाँ
मासु पनि काटेर हाल है चटपटेमा।
सुपारी
खालि बुस्टर बुस्टर नहाल्नु अन्त
लिएर।
पकाउनु नपुग्छ हिँड्नु न।
त्यो त साफ भन्नु साफ
तपाईँ मलाई प्रपोज गर्नु त छिटो।
फेरि न्युज नफेल।
जबरजस्ती प्रपोज गर्न लाउँछ ए भगवान्, म त मर्छु होला
त्यो त डाडु दिन्छ नि, त डाडु दिन्छ नि डाडुले।
छिटो प्रपोज गर्नु त।
यस्तो गरेर।
के भनिस् है?
घरको काम गरेर बुझिहाल्यो
खालि राम्रै
अनि भर्खर 11:30 भयो।
नबोल तिमी मर्छन्।
कति बजी नि ल?
11 11।
वाउ,
12:50।
छिटो हिँड्नु न त ल, तपाईँ स्टार्ट गर्नु न।
ल तिमीहरूलाई
तिमी चाहिँ के हो खेताला है?
धान पुग्छ क्या। म त कहाँ, म हेर्ने खेता त हो। जाउँ ल, अब गएको साथै धान बुढाबुढी त काम गर्नु मलाई पनि।
मासु परेछ नि।
ए ल
Hello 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 hello. ऋषिले चार्जर। साथीहरू त्यहाँ चाहिँ हाम्रो सोल्टिनी दिदीहरू आउँदै हुनुहुन्छ कि के हो खैनी मार्दै? सोल्टिनी सोल्टिनी कता हो टाढै? सोल्टिनी सोल्टिनी बाई बाई। सोल्टी पठाएर आउनु ल। ह्यान्डसम सोल्टी पठाएर आउनु है। हामी त के गर्नु यहाँ व्यस्त भयौँ, व्यस्त भयौँ।
व्यस्त भयौँ है।
एकचोटि आहो कति राम्री देखेँ कि नि हाम्रो आन्टीलाई त।
राम्रै देख्यो, मम्मी जाँदैन रे।
गएर अनि अब सल्लाह गर्नु न। के केमा जानु आफ्नो तपाईँहरू?
के मोबाइल पो राखेको त?
अहिले पड्काउँछु मोबाइल राखेको।
छोड्नु दिदी।
ल ल ल ल निम्तो मानेर आउनु। यसलाई त पाहुनाहरू पनि आइसक्नुभयो हाम्रो चाहिँ। Welcome छ सबैजनालाई यहाँ हामी हाम्रो काममा। भान्जा आउनु भएन? आइसक्यो?
गएको घर भनेको दुना गाई लिएर आएछ दबाईले।
किन घर जानु?
दुहुना गाई पो।
यहाँ मेला आएको मान्छे हुँदैन, मैले अस्ति त्यस्तो गरेको थिएँ र।
बिहान भैँसी हेर्न जान्छु भनेको पाडी भेट्छ।
ए आन्टी,
अलिक लाग्ने हँसिया छैन गङ्गिनी आन्टी, लाग्ने हँसिया
त्यो लाग्दैन, लाग्छ त अनि।
खै 10 जना यस्तो धाला रेट्नुपर्छ।
तपाईँ घर नजाने? औ मान्छे, ओ कान्छा,
निलमको बाउ भन्नु नि, निलम।
निलमको बाउ भन्नु अरे।
दीक्षितको बाउ भन्नु नि भन्नुभएको लागि निलमको बाउ भन्नु त भन्नु हुनुहुन्छ।
कसले?
भेनाले।
ए
ओ मान्छे भनेको कि निलम। ल साथीहरू, हाम्रो चाहिँ काम धमाधम सुरु भइसकेको छ। छेउमा चाहिँ नजाऊँ होला, किनभने यहाँनिर चाहिँ गीत बजिरह।
छिटो सकेर त बास निकाल्नु हो।
साथीहरू, हाम्रो चाहिँ खाजा खाने टाइम पनि भएछ है। अघि भर्खर माम खाएको जस्तो लाग्छ। हाम्रो नन्दले चाहिँ खाजा ल्याउँदै हुनुहुन्छ, यत्रो आरीमा ढचाक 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 पार्दै।
नगर्छ भिडियो।
नागासे नागासे गासे।
छोडेर जानु, म यही गरिदिनु बस।
खेतालाहरू चाहिँ यता उपलब्ध हुनुहुन्छ।
जियो रे बाहुबली, अमृता बाहुबली आउनुभयो दुईटा फ्यान्टा बोकेर ताली।
हात धोएर आउनु पर्छ टोइलेट गएर आउनु पर्छ।
फ्यान्टा फ्यान्टा फ्यान्टा।
हात धोएर
हाम्रो छोरा र भान्जा चाहिँ खाजा लिएर आउँदै हुनुहुन्छ। फ्यान्टा ड्रिङ्क हामीसँग छ, ड्रिङ्क्समा फ्यान्टा।
के गर्नु त, अल्छी लागिसक्यो, कोही बोल्दैनन्, गुन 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 गर्छन्। गफ गरेर यसो आमा त सबै परेवा खेदाउँदै बस्छु अहिले। अनि भला अब त्यो निकाल्दाखेरि हुसु सुसु सुसु गर्दैन।
खुट्टा धोएर आउँछु। ताना ताना उठाएको
म त अस्ति झोलुङको पुलको।
मलाई उठाएको
अब यता चाहिँ फेरि डेमो देखाउन थाल्यो, अब डेमो देखाउन थाल्यो, सक्नु परेन।
तान खै त नि।
अहिले काक्री लगाइदिन्छ नि झुरुको।
त्यसमी
यता आउँदै हुनुहुन्छ खेतको धनी, उहाँले चाहिँ देखाउनु हुँदैछ, त्यो चाहिँ पक्कै पनि होला। आइसक्रिम ए कसलाई? ए निबाला होला।
खुट्टामा लाग्छ।
यहाँ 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 छ एउटा। लु